चर्चित हास्य कलाकार सागर लम्साल बलेमाथि बलात्कारको गम्भीर आरोप लागेको छ। हाल अमेरिका बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि भएको जघन्य अपराध र त्यसले निम्त्याएको मानसिक आघातको खुलासा गरेकी हुन्। पीडित युवतीका अनुसार यो घटना करिब एक वर्ष अघिको हो। सानैदेखि डिप्रेसन र एन्जाइटीको समस्यासँग जुधिरहेकी उनी अमेरिका पुगेको केही समयमै मानसिक स्वास्थ्य बिग्रिएर अस्पताल भर्ना भएकी थिइन्। अस्पतालबाट डिस्चार्ज भएपछि जीवनलाई नयाँ ढङ्गले अघि बढाउने प्रयास गरिरहेको समयमा यो घटना घटेको उनले उल्लेख गरेकी छन्। पीडितले सामाजिक सञ्जालमा लेखे अनुसार उनको परिवारसँग वर्षौंदेखि जोडिएका र उनले दाई भनी सम्मान गर्ने कलाकार सागर लम्साल सोही समयमा अमेरिका पुगेका थिए। बुबाको आग्रह र चिनजानको मान्छे भेट्दा मन हल्का हुने आशामा उनले सागर लम्साललाई भेटेकी थिइन्। आफ्नो पीडादायी अनुभव सुनाउँदै उनले लेखेकी छन्, 10 वर्षभन्दा अघिदेखि चिनेको र दाई मानेको मान्छेलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। कोठामा बसेर कुरा गर्दा मैले आफ्ना सङ्घर्ष र आँसु पोखिरहेको थिएँ। मलाई थाहा थिएन, जसलाई मैले दाई मानेको थिएँ त्यो मान्छे त एउटा राक्षस रहेछ। म बलात्कृत भएँ। घटनापछि आफू पूर्ण रूपमा टुसिसकेको र परिवारको इज्जतका कारण लामो समयसम्म केही भन्न नसकेको उनले बताएका छन्। आफू जिउँदो लास सरह भएको र दैनिक रूपमा त्यो घटनाले पिरोलिरहेको भन्दै उनले आफ्नो बुबासँग माफी समेत मागेकी छन्। त्यतिबेला एक सास फेर्न समेत गाह्रो भइरहेको अवस्थामा म आफ्नो लागि कसरी लड्थेँ होला र उनले प्रश्न गरेकी छन्। अहिले हिम्मत जुटाएर सत्य ओकलेको बताउँदै उनले दोषीले कानुनी र सामाजिक सजाय पाउनुपर्ने माग गरेकी छन्। मलाई थाहा छ मैले न्याय पाउँदिनँ होला र अब लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यति ठुलो अन्याय गर्यो त्यो मान्छेले सजाय भोग्नै पर्छ। भविष्यमा उसले अरू कसैलाई यस्तो गलत काम गर्न पाउनु हुँदैन, उनले थपेकी छन्। उनले सागर लम्साललाई सिधा प्रश्न गर्दै लेखेकी छन्, कसैको जीवन बर्बाद पारेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री? सागर लम्साल छेत्री नेपाली कला क्षेत्रमा चर्चित कलाकार हुन्। लोकप्रिय टेलिभिजन श्रृङ्खला भद्रगोल र चक्कीगोनीमा बलेको भूमिकाबाट उनी देशभर चिनिएका छन्। पछिल्लो समय उनी म्युजिक भिडियो र चलचित्रमा समेत सक्रिय रहेका छन्। यस गम्भीर आरोपका सम्बन्धमा कलाकार लम्सालको तर्फबाट हालसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया आएको छैन। तपाईहरुलाई पनि यो घटना सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।